हेलो नमस्कार, मेरो आजको नयाँ भ्लगमा नयाँ दिन नयाँ परिकारको साथमा है त। अब म चाहिँ तयार भइसकेको छु। मेरो भ्लगलाई सबैजनाले हेरेर सब्सक्राइब नगरिदिनु भएकोले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब जो जसले गर्नुभएको छ सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला है त। आज चाहिँ सोमबार हो, त्यसैले हामी चाहिँ सोमबार र मङ्गलबार चाहिँ एकदमै भेजिटेरियन खान्छौँ। त्यही हुनाले आज हाम्रो एकदम स्पेसल अरू भेजिटेरियन खाना छ। च्याख्ला हो, मकैको च्याख्ला, एकदम स्वास्थ्यको लागि पनि एकदम राम्रो छ। सलाद है, यो क्याप्सिकम लङ, परवल आलुको सब्जी, काँक्रोको अचार, यो साग, इस्कुसको मुन्टा तरकारी, दही पनि रहेछ आज। ओहो, दही पानी ल खाउँ है त। ल। ओहो, यो च्याख्ला चाहिँ खाइरहनुपर्छ। च्याख्ला किन आज सेतो सेतो छ? ए। Prasika, Prasika, take one picture. यो साह्रै मिठो हौ। च्याख्ला चाहिँ खाइरहनुपर्छ। स्वास्थ्यको लागि एकदम राम्रो छ। विशेष हामीले सोमबार र मङ्गलबार एकदम भेजिटेरियन खाना खान्छौँ। ल, यो क्याप्सिकम चाहिँ एकदम मिठो रहेछ, तर एउटा मेरो बुढीले खान्छ होला। एकदम मिठो लाग्यो मलाई त।
खासमा यो तातो चिजहरू खाँदाखेरि काँचो चिज चाहिँ नखानु भन्छन्, सलादहरू, किनभने भित्र गएर ग्यास पैदा गर्छ अरे यसले चाहिँ। अहिलेको सिजनको सबभन्दा बेस्ट तरकारी भनेको परवल आलु। अब च्याख्लामा दही मही हालेर खानाको मजा छुट्टै हुन्छ, एकदम आनन्द लाग्छ।
ल, म यो भात खाने बेलामा चाहिँ पानी कहिले खाँदैन, अब पानी चाहिँ पछि खान्छु। आजको खाना यस्तै भयो। ल, मेरो भिडियो चाहिँ सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अरू अरू भ्लगहरू ल्याउँदै गर्छु। आजलाई यति नै। हस् त, बाई बाई।